जातीय फिल्म बन्नुपर्छ र जातीय हाम्रो सामुदायिक संस्कार संस्कृति बहुत भेग छ। त्यो जातीय संस्कार संस्कृति चाहिँ अहिलेका बालबच्चाहरूले चाहिँ नथाहा पाइसकेका, जन्मेर बोली फुट्ने बित्तिकै अब स्कुल जाने बेला भयो अथवा स्कुल पठाउनु बेला चाहिँ अब चाहिँ सक्छ भनेपछि ए फर एप्पल भनेर हामी त्यो सिकाउँछौँ पहिला। अनि उच्च विद्या हासिल गर्नका लागि पछि फेरि हामी विदेश पठाउँछौँ। उसले के सिकोस्, हाम्रो संस्कार संस्कृति त त्यसै अब बिर्सिँदै जाने बेला भइसक्यो। हामीलाई पनि हिजो आमाले बाबाले सिकाएको कुराहरू सम्झेर केही कुराहरू याद छ। अहिले चाहिँ हामी पनि त्यसरी नै अब जिउनका लागि चाहिँ विभिन्न कार्यक्षेत्र चाहिँ बदल्दै हिँड्दाखेरि, हाम्रो भौगोलिक हिसाबले पृथक ठाउँमा गएर बस्दाखेरि हामी त्यहाँका चाहिँ संस्कार संस्कृति टिप्न सक्छौँ, आफ्नो चाहिँ भुल्दै गइसकेका छौँ। र यस्तो अवस्थामा चाहिँ सबै समुदायले आफ्नो संस्कार संस्कृति फाल्नुपर्ने कुराहरूलाई फालेर तर केही बचाइराख्नुपर्ने कुराहरूलाई चाहिँ हाम्रो पहिचानको लागि पनि बचाइराख्नुपर्छ र त्यो प्रस्तुत गर्नुपर्छ।
कञ्चन अब सबै भएर काठमाडौँमा हेर्न पाउने एउटा मौका आउन आँटेको रहेछ, एकदम खुसी लाग्यो। अनि अर्को चाहिँ अब म त अभियसली हुन त अरू नै खुसी हुनुहुन्छ होला, तर हाम्रो कम्युनिटीको काम हुँदैछ भने चाहिँ मभन्दा अरू कोही पनि खुसी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि।
यो ट्रेलर 1 मिनटको ट्रेलर देखाइयो। यो 1 मिनटको ट्रेलरभित्र एउटा सुन्दर बस्तीभित्र एउटा सुन्दर लिम्बू युवा र युवतीको प्रेम चल्दा नचल्दै फेरि पनि त्यो युवा चाहिँ जो के अरे दैनिक हामीले अहिले पनि भोगिरहेछौँ, विदेशिनु पर्ने, विदेशिँदो रहेछ, अनि विदेशेर फर्केर आउँछ आउँदैन अथवा के त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ चलचित्र हेरेपछि थाहा हुने होला। समग्रमा ट्रेलरको छोटो अर्थ चाहिँ मैले त्यसरी लाएँ। निर्देशक, निर्माता अथवा अन्य सम्बन्धित व्यक्तित्वहरूलाई अहिले भरे सोध्नुभयो भने उहाँहरूले पनि केही दर्शाउनु होला, तर मैले समग्रमा देख्दा त्यही नै देखेँ। प्राविधिक पक्ष निश्चय नै अहिले त के अरे एकदमै त्यो हातमै भएको क्यामेरा मोबाइलकोबाट खिचिएर पनि संसारभरि फिल्महरू चल्ने जमानामा यो प्राविधिक पक्षमा त्यो ठुलो मेरो कमेन्ट छैन। मेरो मुख्य कुरा चाहिँ के अरे हामीले जे भन्न खोजिराखेका छौँ त्यो कुरालाई चाहिँ सही ढङ्गले भन्न सक्यौँ सकेनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा राख्छ। प्राविधिक पक्ष मलाई अघि भने मेरो केही कमेन्ट छैन प्राविधिक पक्षमा। अनि भाषाको कुरामा चाहिँ जब हामी चलचित्रहरू निर्माण गर्छौँ भाषागत के अरे कुनै एउटा जाति समुदायमा आधारित रहेर भने यो ट्रेलर 1 मिनटको ट्रेलर देखाइयो। यो 1 मिनटको ट्रेलरभित्र एउटा सुन्दर बस्तीभित्र एउटा सुन्दर लिम्बू युवा र युवतीको प्रेम चल्दा नचल्दै फेरि पनि त्यो युवा चाहिँ जो के अरे दैनिक हामीले अहिले पनि भोगिरहेछौँ, विदेशिनु पर्ने, विदेशिँदो रहेछ, अनि विदेशेर फर्केर आउँछ आउँदैन अथवा के त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ चलचित्र हेरेपछि थाहा हुने होला। समग्रमा ट्रेलरको छोटो अर्थ चाहिँ मैले त्यसरी लाएँ। निर्देशक, निर्माता अथवा अन्य सम्बन्धित व्यक्तित्वहरूलाई अहिले भरे सोध्नुभयो भने उहाँहरूले पनि केही दर्शाउनु होला, तर मैले समग्रमा देख्दा त्यही नै देखेँ। प्राविधिक पक्ष निश्चय नै अहिले त के अरे एकदमै त्यो हातमै भएको क्यामेरा मोबाइलकोबाट खिचिएर पनि संसारभरि फिल्महरू चल्ने जमानामा यो प्राविधिक पक्षमा त्यो ठुलो मेरो कमेन्ट छैन। मेरो मुख्य कुरा चाहिँ के अरे हामीले जे भन्न खोजिराखेका छौँ त्यो कुरालाई चाहिँ सही ढङ्गले भन्न सक्यौँ सकेनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा राख्छ। प्राविधिक पक्ष मलाई अघि भने मेरो केही कमेन्ट छैन प्राविधिक पक्षमा। अनि भाषाको कुरामा चाहिँ जब हामी चलचित्रहरू निर्माण गर्छौँ भाषागत के अरे कुनै एउटा जाति समुदायमा आधारित रहेर भने भाषा कम्तीमा पनि भाषालाई 100% गर्नु सकियो भने यसले धेरै कुराहरू जगाउँथ्यो जस्तो लाग्छ मलाई। जस्तै भाषै सकिन्छ भने त्यो जातिको संस्कार संस्कृति मात्रै नभएर सम्पूर्ण कुरा नै सकिन्छ। सो भाषाको प्रयोग चाहिँ एकदमै कमै मात्रै भएको मैले देखेँ। भाषाको प्रयोग अलिक बढी गरिदिएको भए राम्रो हुन्थ्यो, एउटा मेरो त्यो सुझाव रह्यो। तैपनि चलचित्र निर्माण भएर आइ नै सक्यो, आइसकेपछि फेरि पनि अब भाषामा म गर्छु भन्ने के अरे उहाँहरूलाई प्राविधिक हिसाबले त्यो सम्भावनै छैन, तर तैपनि भाषा चाहिँ अलिकति बढी प्रयोग भइदिएको भए राम्रो हुन्थ्यो भन्ने एउटा मेरो अर्को यो ट्रेलर हेरिसकेपछि मेरो त्यो उयो आयो। अनि गीत त निश्चय निश्चय नै एउटा फिल्म हो, फिल्ममा गीतहरू हुने नै भयो। गीतको कुरामा पनि अझै के अरे भाषाकै गीतहरू भइदिएको भए अझै सुन्दर हुन्थ्यो होला। तर तैपनि यहाँ मैले जसरी उभिएर सजिलो तरिकाले भनिराखेको छु, निर्माता निर्माण पक्षहरूसँग पनि केही त्यस्तो कठिनाइहरू हुन्छन्। त्यो 100% भाषा मात्रै प्रयोग गर्यो भने भाषा नबुझ्नेले फिल्म हेरिदिँदैनन् भन्ने खालको हिसाबले पनि केही टेक्निकल्ली अप्ठ्यारोहरू छन्। ती टेक्निकलीहरू अप्ठ्यारोहरू पार गर्न नगर्दै पनि फेरि पनि मेरो अन्तिम आग्रह चाहिँ यो फिल्म बनाइन्छ, बन्नुपर्छ। बनाइँदाखेरि भाषागत के अरे एउटा जाति विशेषको फिल्म बनाइन्छ भने भाषालाई पनि जोड दिउँ, ताकि भाषा बाँच्यो भने न फेरि पनि सबै कुरा बाँच्छ। जस्तै पालामहरू आइ नै हाल्ने भयो के अरे कल्चरल मुभी भएपछि पालाम त निश्चय नै के अरे त्यो नेपाली भाषामा पालाम कथेर पालाम गाएर त त्यो पालाम हुँदैन होला। अनि त्यो पालाम गाउनैको लागि पनि भाषा बच्यो भने नै पालाम बच्छ। त्यसकारण भाषामा अलिकति जोड गरेको भए अझै राम्रो हुन्थ्यो। र अन्य कुरा चाहिँ कलाकारहरूको अभिनयको कुरामा कलाकारहरू हेर्दाखेरि सुन्दाखेरि रिनाउन्ड अथवा नाम चलेका कलाकारहरू छैनन्, तर तैपनि उहाँहरूको त्यो अभिनय कला चाहिँ एकदमै अड लाग्ने खालको, पत्यारिलो खालको छैन। उहाँले जे गर्नुभएको छ प्रयत्न गर्नुभएको छ। अनि अर्को रह्यो ब्याकग्राउन्ड स्कोरिङको कुरा पनि छ, म्युजिकको कुरा, ब्याकग्राउन्ड स्कोर अलमोस्ट नेपाली फिल्मले जुन खालको अपनाउँछ त्यस्तै त्यस्तै खालकै अपनाएको देखियो। समग्रमा फिल्म चलिसकेपछि अथवा फिल्म लाग्दैछ, लागिसकेपछि गायक तथा नायक हाम्रो कुशल भाइ, निर्मात्री बोजू अनि हाम्रो सदाबार आमा, उहाँ राईको पनि आमा, लिम्बूको पनि आमा, मगर गुरुङ तामाङ सबैको आमा कविता दिदीलाई योभन्दा उत्कृष्ट अभिनयको शुभकामना।
र आफ्नो मौलिकता, आफ्नो रहनसहन, संस्कृतिलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दै हाम्रो यो मौलिकता संस्कृतिलाई बचाउने अभियानमा हजुरहरूको अमूल्य साथ, सहयोग र सल्लाह सुझावको अपेक्षा गर्दै र फेरि पनि अन्त्यमा यो हजुरहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई सफल भएको छ र हजुरहरूलाई फेरि पनि धन्यवाद दिँदै सम्पूर्ण कुराहरू मैले अघि भनिसकेँ र हाम्रो उद्घोषकबाट पनि आइसकेको छ र मेरो यति कुराहरू राख्दै आफ्ना दुई शब्द र यो कार्यक्रमलाई पनि अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। यो बोलीमा मेरो अलिकति तालमेल मिलेर कति कुराहरू मैले छुट्याएँ होला, अघि उद्घोष भइसकेको छ। खाजा पानी हजुरहरूले ग्रहण गरेर गइदिनु होला। र एउटा सानो जानकारी जस्तो हजुरहरूलाई हाम्रो काठमाडौँको सोको लागि टिकटहरू पनि हामीले गरेको छौँ। हजुरहरूलाई पाइप पर्दाखेरि, पाइप पर्ने भएको खण्डमा साथ सहयोगको लागि चाहिँ टिकट लिएर होइन सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै हाम्रो बैशाख 29 मा हामी हजुरहरूसँग भेट्ने बाचा गर्दै मेरो फेरि पनि यो अलिकति औपचारिक बातलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। सेवारो।